यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका शीर्ष नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, डाक्टर शेखर कोइराला, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद ऋषिजी।
आज गणतन्त्र दिवस, गणतन्त्र आएको पनि 17 वर्ष पुरा भएछ,
हो, 18 वर्ष लाग्यो।
18 वर्ष लाग्यो, 17 वर्ष पुरा भयो। तर गणतन्त्रमा नेपाली जनताले के पाए मलाई बताउनुहोस् त।
नेपाली जनताले जुन हामीहरूले सोचेका थियौँ, जनताले जुन सोचेका थिए त्यो चाहिँ नि भ्रष्टाचार नहोस्, सुशासन दिउँ, डेलिभरी दिउँ, होइन, रोजगारीका अवसरहरू सिर्जना गरौँ भन्ने जुन थियो त्यतातिर चाहिँ नि हाम्रो ध्यान गएन।
होइन, तपाईँहरू चुक्नुभयो, त्यसमा दलतन्त्रको आक्रमणमा पऱ्यो गणतन्त्र, जताततै आक्रमणमा पऱ्यो नि त।
अब दल भएन भने त तपाईँको हुँदै हुँदैन। राजनीतिक उसमा तपाईँको दल त चाहिन्छ, तर दलतन्त्र हुन चाहिँ नै हुँदैन। दल त चाहियो नि, दल नभइकन त अनि तपाईँको कसरी सुशासन हुन्छ, कसरी अगाडि बढ्छ देश? तर दलतन्त्र भयो, यो सिस्टमै हामीहरूको सिस्टम भनेको इलेक्टोरल सिस्टमहरूले नै बिगारिदिएको छ धेरै कुराहरू।
निर्वाचन प्रणाली नै गलत भयो हाम्रो देशमा, होइन?
मलाई त त्यही लाग्छ।
त्यसले गर्दाखेरि गणतन्त्र पनि कमजोर भयो।
धेरै साथीहरूले त्यसलाई स्वीकार्नुहुन्न, निर्वाचन प्रणाली ठिकै छ भन्नुहुन्छ, होइन, तर मलाई चाहिँ नि लाग्छ निर्वाचन प्रणाली एउटा कारण हो। कारक अरू त धेरै कारण छ। हामी आफूलाई लोकतन्त्रवादी भन्छौँ, तर लोकतन्त्रका कुनै पनि मूल्य मान्यतामा हामीहरू खरो उत्रिन सकेको छैन। अहिले भनौँ रिसेन्ट, होइन सुन्नु न ऋषिजी, एउटा सिम्पल कुरा भनौँ।
होइन, आज गणतन्त्र आएको 17 वर्षमा
प्रधानमन्त्रीजी यस्तो जिम्मेवार प्रधानमन्त्री व्यक्ति मात्रै होइन नि, संस्था हो नि, होइन। उहाँले के भन्नुभयो भने काठमाडौँलाई एमालेकरण गर, एमालेको नियन्त्रणमा ल्याऊ भनेर भन्नुभयो। अब कुन सेन्समा भन्नुभयो त्यो म जान्दिनँ, तर जनताले के बुझ्यो भने के गर्दै हुनुहुन्छ उहाँ भन्ने जनताले बुझे। र मानव अधिकार आयोग, जसलाई लोकतन्त्रको पिलर भन्छौँ हामी, होइन, मानव अधिकार आयोगले यस्तो बोल्न हुँदैन थियो प्रधानमन्त्रीले भनेर उहाँले भन्नु, मानव अधिकार आयोगले नै विज्ञप्ति निकाल्यो, होइन। अनि त्यो विज्ञप्ति निकालेको भरमा प्रधानमन्त्रीजी हिजो जानुपर्ने थियो मानव अधिकार आयोगको बैठकमा, त्यो उहाँहरूको वार्षिक बैठक हुन्छ, त्यसमा हरेक प्रधानमन्त्री जो प्रधानमन्त्री हुन्छ उहाँ जाने गर्नुभएको छ, उहाँले जानु भएन। अब बहाना बनाउनु भयो, बिरामी पऱ्यो, बिजी भयो भनेर। बिजी हुने भनेको त मानव अधिकार आयोगमा गएर अरू कुराहरूको लागि पो त बिजी हुनुपर्ने थियो। मानव अधिकार जस्तो संस्थाकोमा उनीहरूले किनभने विज्ञप्ति निकालेका थिए, त्यसकारण उहाँ जानुहुन्छ। लोकतन्त्र त हामी नै लोकतान्त्रिक चरित्र हामीले देखाइरहेका छैनौँ।
होइन, दलभित्र लोकतन्त्र छैन नि डाक्टर शेखर कोइराला, निरङ्कुशता छ। तपाईँले निरङ्कुशता अन्त्य गर्नुभयो, राज संस्था फाल्नुभयो, गणतन्त्र ल्याउनु भयो, तर दलीय व्यवस्थामा पनि निरङ्कुशता देखियो क्या दलहरूभित्र।
त्यही त भने त सुन्नु न, हो बुझ्नु, त्यही त दलहरूमा पनि निरङ्कुशता छ, हामीहरू पनि मानसिकता पुरानै छ क्या। गणतन्त्र त ल्यायौँ तर मानसिकता पुरानै मानसिकताबाट हामी हिँड्दैछौँ, त्यसैले बिग्रेको हो नि अहिले।
होइन, गणतन्त्र लुटतन्त्रमा परिणत भयो भन्नेहरू पनि छन् अहिले पछिल्लो समय।
अब त्यसरी होइन, गणतन्त्र लुटतन्त्र त्यति त्यो हद सुन्नुहोस् न, त्यो हदसम्म त म जान्न, त्यो जान पनि हुँदैन हामीले, होइन।
गणतन्त्रमा चाहिँ हाम्रो देशमा कमाउनी छन्, होइन, भ्रष्टहरूको व्यवस्था भयो।
जनता निराश छन्, स्वाभाविक हो। जनताले गणतन्त्र लोकतन्त्रको जुन माने फाइदा पाउनुपर्ने हो त्यो लिन सकेका छैनन्, हामीहरूले दिन सकेका छैनौँ, सरकारले राज्यले जुन गर्नुपर्छ त्यो गर्न सकेका छैन। जस्तो तपाईँको रोजगारीका अवसरहरू, उनीहरूले मलाई रोजगारी देऊ भनेर भन्दैन जनताले, रोजगारीका अवसरहरू सृजना गर भन्छ। रोजगारीका अवसरहरू पनि सृजना नगर्ने, तपाईँको भ्रष्टाचारलाई बढावा दिने, त्यति मात्रै होइन दण्डहीनता, जसलाई दोषी करार गरेको हुन्छ उसलाई नगर्ने, अर्कोलाई समात्ने, यस्ता कुराहरूले तपाईँको र सुशासन छँदै छैन। अनि जनता त निराश हुन्छन् नि।
यो किन भयो भन्दाखेरि यसो विचार गर्दाखेरि म
होइन, जनता त निराश भएको छ, जनता तपाईँहरूप्रति रुष्ट पनि छन्, तपाईँहरूसँग जनता रिसाएका छन् क्या पछिल्लो समय।
होइन, त्यही त मैले किन रिसाएका छन् भन्ने त यही कुराहरू त हो नि। यो किन भयो भन्दाखेरि हामीहरूले राजनीति गर्दाखेरि सुरु गर्दाखेरि, अहिलेका नेतृत्वहरूले सुरु गर्दाखेरि त्यो बेला यो सामाजिक सञ्जालहरू थिएन, होइन? अहिले त होल वर्ल्ड तपाईँले हत्केलामा लिएर हिँडिरहनु भएको छ। उसले त्यो एउटा गाउँको मानिसले पनि तपाईँको जो पढालेखा छैन उसले पनि सामाजिक सञ्जालबाट आफ्ना छोराछोरीहरूलाई विदेशमा कुराहरू पठाइरहेका छ र विदेशका कुराहरू उसले बुझिरहेको छ। पहिले त त्यो थिएन नि। पहिले हामी टेलिफोनबाट कुरा गर्थ्यौँ, पहिले त्यही सोच, त्यही टेलिफोनबाटैको सोच हामीलाई अहिले पनि छ क्या। त्यो भएन अब।
होइन, अब समाजमा छ नि तपाईँले डाक्टर साहब परिवर्तनको लागि पहल गर्नुभयो, गणतन्त्र ल्याउनु भयो, संविधान सभाबाट संविधान आयो देशमा, होइन, दुई पटक चुनाव भइसक्यो, जनताहरू खुसी छैनन्, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर राजावादीले आजैबाट आन्दोलन सुरु गरेका छन्। आजैबाट गणतन्त्र दिवसको दिन तपाईँले गणतन्त्र दिवस मनाइरहनु भएको छ, तर राजावादीहरूले अब यो व्यवस्था परिवर्तन गर्ने, राज संस्था ल्याउने, पुनर्स्थापना गर्ने भनेर आन्दोलन आजबाट सुरु गर्दैछन्। मुलुक त मुठभेडतिर गयो नि त, अब द्वन्द्वतिर गयो नि त।
हो, होइन, यसरी नहेर्नुहोस् न। हाम्रोलाई विरोध गर्ने अधिकार, अरूलाई विरोध गर्ने अधिकार सुरक्षित छ, यो संविधानले सुरक्षित गरेका छ। उहाँहरूले राज संस्था फर्काउँछु भनेर आजदेखि आन्दोलन गर्दै हुनुहुन्छ। त्यसमा मलाई के भन्नु छ, त्यो आन्दोलनमा मुठभेड नहोस्, शान्त हिसाबले उहाँहरूले गर्दै जानुहोस्। त्यसमा के कसलाई आपत्ति हुन्छ र? आपत्ति गर्नुपर्ने जरुरतै छैन। हो, मेरो के भनाइ भने हामी राम्रो काम गरौँ न। हामीले राम्रो काम गऱ्यौँ भने त राजावादीहरूको त कहीँ कतै चल्दै चल्दैन त। किन चिन्ता गरेको? त्यो विषयमा हामीले चिन्ता गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ, पटक्कै देख्दिनँ। तपाईँ के भइरहेको छ ऋषिजी भने आफ्नो गल्ती कमी कमजोरीलाई ढाकछोप गर्नलाई राजावादी आयो, राजावादी आयो, राजावादीको आन्दोलन भयो, अब राज संस्था आइहाल्छ भन्ने सोच हाम्रा नेतृत्वहरूमा छ, होइन? अनि त्यसलाई बढावा कसले दिँदैछ भने तपाईँहरू जस्ता मिडियाले दिँदै हुन्छ। कुरा गर्नु न, यो 18 वर्षमा कतिको हामीहरूले आर्थिक उन्नति गऱ्यौँ, गर्न सकेनौँ, किन भएन? ब्याङ्कहरूमा किन माने पैसा थुप्रिरहेका छ, किन दोकानहरू सटरहरू बन्द भइरहेका छन्, किन राम्रो काम हामीले गर्न सकेका छैनौँ, किन तपाईँको आयोगहरू बनाउँछौँ त्यो आयोगको रिपोर्टहरू हामी कार्यान्वयन गर्दैनौँ? यस्ता कुराहरूमा छलफल गरौँ न।
होइन, छलफल हामीले गरेका छौँ, हामीले रोजगारी भएन, विकास भएन।
तपाईँहरू खालि छलफल होइन होइन, तपाईँहरू सुन्नुहोस् न, तपाईँलाई म सुन्नु न, तपाईँहरू खालि के छलफल गर्दै हुनुहुन्छ ऋषिजी भने राज संस्था, राजावादी, गणतन्त्र, सङ्घीय के संवैधानिक राजतन्त्र, यो सब कुराहरू चल्न दिनुहोस्। यो जुन पनि सोसाइटीमा यो हुन्छ, कन्जर्भेटिभ सोसाइटीहरूमा यो एउटा ग्रुप भइरहेको हुन्छ, जन्मिएकै हुन्छ, त्यसले गरिरहेको हुन्छ यी कुराहरू। त्यसकारण धेरै यस्ता विषयहरूमा चिन्ता नगरिकन कसरी राम्रो गर्ने देशलाई भनेर चिन्ता गरौँ न।
होइन, देश बनाउन नेताहरू पहिला सुध्रिनु पर्यो, नेताहरू समय सापेक्ष अनुसार काम गर्नु पर्यो, नेताहरूमा छ नि जीवनशैलीको कुरा गर्दाखेरि पहिला जनमुखी हुनु पर्यो, जनताको लागि काम गर्नु पर्यो, राम्रो मान्छेलाई राम्रो ठाउँमा ल्याउनु पर्यो। गणतन्त्र भनेको त सबैले अधिकार पाउनु पर्यो, सबैले छ नि यो देशमा मेरो पनि अब सम्भावना छ भनेर काम गर्न सक्ने वातावरण हामीले निर्माण गर्नु पर्यो।
हो, एकदम ठिक भन्नुभयो। यो पो त हो त हामीले कुरा गर्ने, पोजिटिभ कुरा गरौँ।
खोइ त
हामी खालि नेगेटिभ कुरा गरेर हामीहरूले आफ्ना दिनचर्या बिताइरहेका छौँ, होइन? नेगेटिभ कुरा गरेर तपाईँ गलतलाई गलत भन्न सक्नु भएन भने अनि कसरी हुन्छ? नेताको अगाडि तपाईँ यो गलत भइरहेको छ है, तपाईँहरू गलत गर्दै हुनुहुन्छ भनेर भन्न नसक्ने कार्यकर्ताहरू त के को कार्यकर्ता भयो? बिपीका कार्यकर्ता त भएनन् तिनीहरू फेरि।
होइन, तपाईँले बोल्दाखेरि अब तपाईँलाई नै स्पष्टीकरण काट्नुपर्छ, स्पष्टीकरण लिनुपर्छ भनेर तपाईँकै भाइ शशाङ्क कोइरालाले होइन,
अरे छोड्नु न, मलाई छोडिदिनु, मेरो कुरा छोडिदिनुहोस्। मलाई त्यो कसले मलाई
उहाँले सार्वजनिक रूपमा भन्नुभयो शेखर कोइरालालाई सुनिल शर्मालाई, राजेन्द्र बजगाईलाई अब स्पष्टीकरण काटेर पार्टीले कारवाही गर्नुपर्छ अनुशासनको।
होइन, मैले पनि होइन, पार्टीले हामीहरूलाई स्पष्टीकरण सोध्ने भए सोध्छ नि, ठिकै छ त, सोधोस् न, त्यसमा के भयो र?
होइन, काङ्ग्रेस र एमालेमा के फरक भयो त? केपी शर्मा ओलीको विरोध गर्दा एमालेमा पनि अब पार्टीभित्र छ नि जुन किसिमको कारवाहीको जुन
होइन, के फरक भयो भन्ने होइन, म सुन्नु न, एउटा कुरा के भने मैले आफ्नो विचार पोख्ने हो, मैले आफ्नो विचार दिने हो, अर्कोले आफ्नो विचार दिने हो, होइन?
प्रवृत्ति बनेको छ नि,
हाम्रैमा फरक ओपिनियन त छ नि त नेपाली कङ्ग्रेसभित्रै पनि। तर नेपाली कङ्ग्रेसले एउटा निर्णय गरेपछि त्यो निर्णयलाई त नेपाली कङ्ग्रेसले मानेनौँ भने स्पष्टीकरण सोध्ने नसोध्ने कुरा गर्ने हो।
होइन तपाईँहरूले चाहिँ गृहमन्त्रीको राजीनामा मागेर गल्ती गर्नुभयो भनेर स्पष्टीकरण सोध्ने रे क्या?
सोध्नुहुन्छ भने पनि मलाई केही छैन ऋषिजी।
तपाईँले गृहमन्त्रीको राजीनामा किन माग्नुभयो?
ए सोधे हुन्छ नि त ऋषिजी, किन चिन्ता गरेको? तपाईँहरू किन चिन्ता गर्नुहुन्छ यो विषयमा? किन समय खेर फाल्नुहुन्छ? मैले गरेको समय खेर नफाल्नुहोस् यस्तो विषयमा।
तपाईँले किन गृहमन्त्रीको राजीनामा माग्नु?
मलाई स्पष्टीकरण सोधेर
ल आज प्रश्न रूपमा भन्नुहोस् त, तपाईँले नबुझिकन सोसल मिडियामा आएको प्रतिक्रियालाई आत्मसात गरेर गृहमन्त्रीको राजीनामा माग्नुभयो अरे क्या? त्यसैले स्पष्टीकरण तपाईँलाई सोध्ने रे।
सुन्नु न, मान्छेले कसरी के भन्छ त्यो आफ्नो ठाउँ हो। राजनीति भनेको नैतिकताको आधारमा हुन्छ, बुझ्नुभयो? म सम्झिँदैछु अहिले नेपालका राजनीतिज्ञहरूको कुरा गर्दिनँ ल एकछिनलाई। म सम्झिँदैछु लालबहादुर शास्त्री ट्रेन एक्सिडेन्ट भयो। के लालबहादुर शास्त्रीले ट्रेन एक्सिडेन्ट गरे हो? एक्सिडेन्ट त त्यो ड्राइभरले गरे होला नि त ट्रेन एक्सिडेन्ट। त लालबहादुर शास्त्रीले राजीनामा किन दिया थियो? हो, नैतिकताको आधारमा दिया हो नि उसले राजीनामा। त्यति मात्रै भनेको हो मैले। नेपालमा पनि भएको छ। गणेश मान्जीले राजीनामा दिए होइन, गणेश मान्जीलाई भ्रष्टाचार लाग्यो भनेर बोराको केसमा, किसुनजीको माने बिपीको पालामा होइन रहेछ। अनि त्यसपछि फेरि उ गरे होइन, 2-4 दिन पछि छानबिन भयो, सकियो। यो यस्ता कुराहरूलाई किन तपाईँहरू गर्नुहुन्छ? यो नैतिक हामीहरूको के भइसक्यो भने नैतिक चरित्र, नैतिक धरातलै कमजोर भइसक्यो। नैतिक धरातललाई तपाईँ हामीहरूले उठाउन सकौँ, अगाडि बढाउन सकौँ, अनि मात्रै तपाईँ राजनीति यो जुन युवाहरू जुन नैराश्यता छ युवाहरूमा, उहाँहरू अलिकति ठिक हुनुहुन्छ।
होइन शेखर कोइरालाजी, तपाईँलाई म एउटा प्रश्न सोध्छु।
ए
रमेश लेखकको हिजो जुन प्रतिक्रिया बाहिर आएको छ नि, न्याय त मैले पाउनु पर्ने होला नि, किन म माथि अन्याय भयो?
ए बाबा,
म के यो देशको नागरिक होइन भन्नुभएको छ उहाँले? मेरो विरुद्ध कहाँ उजुरी परेको छ?
होइन, उहाँले सुन्नु न, उहाँले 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 भनेको कुरालाई म काट्न खोजेको होइन।
मेरो विरुद्ध कहाँ छानबिन भइराखेको छ?
रमेशजीलाई म अत्यन्त सम्मान गर्ने व्यक्ति हो। नेपाली कङ्ग्रेसमा धेरै कम व्यक्ति रमेशजी जस्तो नैतिक चरित्र भएका मानिसहरू हुनुहुन्छ, धेरै कम। त्यो कम भन्ने शब्दलाई तपाईँले इन्भर्टेड कमामा राख्नुहोस्। तर त्यो केस आइसकेपछि उहाँले यत्रो इस्यु बढ्नु थियो त, भन्नुहोस् त।
होइन, उहाँको भनाइ के छ, कर्मचारीमाथि भइरहेको अनुसन्धानलाई राजनीतिक नेतृत्वमाथि जोड्दै जाने हो भने शासन व्यवस्था कसरी चल्ला?
ए बाबा सुन्नुहोस् न, यो एउटा कर्मचारीको कुरा होइन भने। ए ऋषिजी, म यही भन्दैछु, यो कर्मचारी माथिको उसमा नजाउँ हामी। कर्मचारी मात्रै होइन क्या, यो कर्मचारीले मात्रै गरेको भनेर सबैले भनिदिए त सकिगयो नि। त्यसो भए त मन्त्रीहरूलाई नीतिगत भ्रष्टाचारको यो अख्तियारमा किन ल्याउन खोजेको? कस्तो कुरा नबुझेको? नीतिगत भ्रष्टाचार भनेको के हो? किन हामीहरूले लेख्न खोज्दैछौँ संविधान उसमा ऐनमा? किन नेतृत्वहरूले मानिरहनु भएको छैन? सांसदहरूले लेख्नुपर्छ भन्दै हुनुहुन्छ। तपाईँ कर्मचारीको कुरा गर्नुहुन्छ, कर्मचारीहरू त कस्ता भइसकेछन् भने त्यो मुख छोपी छोपी किन नेतृत्व कहाँ जान्छन्? 2 वर्ष कुलिङ पिरियड हुँदैन भनिकन के कुरा गर्ने उनीहरूको बारेमा भन्नुहोस् त?
अब तपाईँहरूले हो त्यो कर्मचारीलाई लिएर जाने, अब जो मुख्य सचिवबाट रिटायर हुन्छ तपाईँहरूले राजदूत बनाउनुहुन्छ, तपाईँहरूले चाहिँ संवैधानिक निकायमा लिएर जानुहुन्छ।
हरेक देशमा रहेछ। होइन, सुन्नुहोस् ऋषिजी, त्यही त गलत हो त भन्दैछु त, गलत हो भनेर म त भन्दैछु नि। म त सुरुदेखि, म त सबभन्दा पहिले यो कुलिङ पिरियड हुनुपर्छ भन्ने त व्यक्ति म हो, कोही पनि होइन, मै हो। अब त मैले भन्नुपर्ने हो, आजभन्दा धेरै पहिले मैले गरेँ। अनि रिट्विट पनि गर्नु पऱ्यो, किनभने बिर्सिँदो रहेछन् नेपाली जनताहरू।
त्यसमा कुलिङ पिरियड चाहिन्छ भने बोल्ने मान्छे नेपाली कङ्ग्रेसमा तपाईँ हो पहिलो,
म पहिलो नेपाली कङ्ग्रेसमा मात्रै होइन, नेपालको राजनीति
मै पहिलो हो तपाईँ।
पहिलो कुलिङ पिरियड हुनुपर्छ भने।
तर तपाईँको कुरा सुनेनन् होइन, अहिले बल्ल बल्ल आएर कार्यान्वयन हुँदैछ।
होइन, सुने नि, किन नसुने हो, सुनेका छन् नि, नत्र भए त आउँदैन थियो नि त। यो त 2 वर्ष राख्ने भनेर त आएको छ नि, होइन? अब माने यो कस्तो भयो भने पोस्ट रिटायरमेन्ट क्लब जस्तो भयो। अस्ति एउटा कुनै पेपरमा हामीले पढ्यौँ, 23 जना सचिवहरू हुनुहुन्छ, उहाँहरू सक्षम हुनुहुन्छ, म उहाँहरूलाई दोष दिन्न। तर हरेक देशमा कुलिङ पिरियड रहेछ। अमेरिका जस्तो देशमा पनि कुलिङ पिरियड रहेछ, भारत जस्तो देशमा पनि छ, अरू देशहरूमा पनि, फ्रान्स। मसित त रेकर्ड छ। अब त लेख्नु पर्यो भने म त आर्टिकल लेखिदिन्छु कुलिङ पिरियडको बारेमा।
डाक्टर साहब त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा ठिक छ, कुलिङ पिरियडको बारेमा तपाईँले स्पष्ट रूपमा आफ्नो कुरा राख्नुभयो, अहिले कुलिङ पिरियड अब चाहिन्छ भनेर आइसक्यो होइन, यो राम्रो पक्ष भयो। अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन आजको दिनमा? बटम लाइन गणतन्त्र दिवस आज तपाईँको विचार परिवर्तन भयो कि भएन भनेर मैले भन्न खोजेको हो।
होइन, म अझ पनि भन्दैछु, सुन्नु न, मेरो विचार सुन्नुहोस् न, यो म त्यसरी परिवर्तन गरिरहने मान्छे पनि होइन कहिले पनि। नैतिकता भन्ने कुरा हुनुपर्छ मानिसमा। रमेशजीलाई मैले अघि पनि भने, धेरै कम राजनीतिज्ञहरू छन् जो माने नैतिकताको धरातलमा राजनीति गरिरहेका छन्, त्यसमा रमेशजी पर्नुहुन्छ। उहाँलाई रेस्पेक्ट गर्छु म।
होइन त्यो त तपाईँले भनिरहनु भएको छ, तर आजको दिनमा भनेको मैले अब उहाँको राजीनामा आउनुपर्छ पर्दैन भन्न खोजेको मैले।
अब त्यो उहाँले सोच्ने कुरा हो, मैले भन्ने कुरा होइन, मैले माग्ने होइन राजनीति।
होइन तपाईँको चाहिँ भनाइ छ नि त होइन, राजीनामा दिनुपर्छ नैतिकता देखाएर,
सुन्नु न, तपाईँले बुझ्नु भएन। तपाईँले उहाँले यतिका दिनसम्म त सल्टिसकेका हुन्थ्यो कुराहरू, कुरा सल्टिसकेका हुन्थ्यो नि त, उहाँले छोडेर गरेको भए। तर गर्नु भएन, अब ठिकै छ, त्यसमा मलाई त के भन्नु छैन। मलाई स्पष्टीकरण सोध्ने भए सोध भाइ, म त त्यो पनि तयार छु, मलाई त त्यो कुनै आपत्ति नै छैन।
तर उहाँमाथि मुद्दा लागेको छैन नि त, कसैले उजुरी दिएको छैन, किन छोड्ने रमेश लेखकले गृहमन्त्री पद?
ए बाबा, यो ए ऋषिजी, यो मुद्दा र उजुरी दिने र गर्ने हो भने कोही पनि नेताहरू नेपालमा फस्दैनन्। मोरल ग्राउन्डको कुरा गर्दैछु म। तपाईँहरू चाहिँ नि के भन्दै हुनुहुन्छ भने यो दोषी हो भनेर भन्नुहुन्छ। म दोषी हो भनेर भनेकै छैन रमेशजीलाई। मैले अहिले पनि भन्दैछु, तपाईँको माने रेडियो इन्टरभ्यूमा भन्दैछु, उहाँ दोषी भनेर म भनि नै राखेको छैन। मोरल ग्राउन्डमा उहाँले दिनु पर्थ्यो भनेर पो त भनेको मैले। त्यति मात्रै हो मेरो भनाइ,
है नैतिकता देखाएर उहाँले राजीनामा दिनु पर्यो भन्ने तपाईँको प्रस्तावमा काङ्ग्रेस मानेन क्या?
बस त्यति हो, त्यति हो, त्यति हो, अरू केही होइन।
काङ्ग्रेसले अस्वीकार गर्यो। शेरबहादुर देउवाले भन्नुभयो राजीनामा दिनु पर्दैन, केपी शर्मा ओलीले भन्नुभयो राजीनामा दिनु पर्दैन, एउटा कर्मचारीले गल्ती गर्ने अनि गृहमन्त्रीले राजीनामा दिँदै जाँदाखेरि को चाहिँ बच्छ हाम्रो देशमा, सबैले राजीनामा दिनुपर्छ भन्ने उहाँहरूको भनाइ छ, तर्क छ।
अब त्यसरी कुरा गर्नुभयो भने त मैले लालबहादुर शास्त्रीको पनि उदाहरण दिएँ होइन, अरू नेताहरूको पनि उदाहरण दिन सक्छु। त अब दिने नदिने त्यो नैतिकताको कसीमा त इन्डिभिजुअल व्यक्तिमा डिपेन्ड गर्छ नि। म अहिले आजको दिन पनि उहाँ दोषी हुनुहुन्छ भनेर भनिरहेको छैन, क्लियर हुनुहोस् है तपाईँहरू। मोरल ग्राउन्डको कुरा मात्रै गर्दैछु म। र रमेशजी जस्तो व्यक्ति जसमा मोरालिटी छ, नैतिकता छ, त्यो व्यक्तिको बारेमा कुरा हुँदैछ।
डाक्टर साहब त्यसो भए अर्को विषयवस्तुतिर तपाईँलाई म लिएर जान चाहन्छु होइन।
भन्नु।
मोहम्मद अब तपाईँ आलम पनि छुटे, आज रौतहटवासीहरू पीडामा छन्, अदालतले उहाँलाई पनि रिहा गरिदियो। होइन, हाम्रो देशमा छ नि किन यस्तो भइराखेको छ?
होइन, अब अदालतले
जिउँदै मान्छे इँटा भट्टामा जलाएको हत्या मुद्दामा मोहम्मद आफ्ताब आलम उच्च अदालतबाट छुटे।
होइन बुझेँ मैले, होइन उहाँ पूर्वपक्षमा 6 वर्ष जति हो क्यारे जेल पर्नुभएको होइन। अब उच्च अदालतले निर्णय गरिसकेपछि अदालतको निर्णयलाई गलत सही जे भए पनि हामीहरूले मान्नुपर्छ नि, त्यसलाई त मान्दिनँ भनेर हिँड्ने हो भने त अराजकता निम्तिन्छ। बोल्न पाइन्छ, गर्न पाइन्छ, तर अदालतको निर्णयलाई त हामीहरूले अलिकति स्वीकारेर हिँडेन भने अप्ठ्यारो हुन्छ। कतिलाई चित्त बुझ्दैन, कतिलाई चित्त बुझ्छ, तर अदालतको निर्णय अल्टिमेट हो, फाइनल हो, त्यो बुझ्नु पर्यो।
अब आज बजेट आउँदैछ, कस्तो बजेट आउला? काङ्ग्रेस एमाले गठबन्धनको सरकारले जनताको मन जित्न सक्छ कि सक्दैन? यो गठबन्धनको औचित्य छ कि छैन? र यो सरकार ढाल्नुपर्छ भनेर तपाईँहरू मरिहत्ते गरेर बिहानदेखि बेलुकासम्म नरमको बल निकालेर लाग्नु भएको छ।
होइन ऋषिजी, म यो सरकार ढाल्नुपर्छ भन्ने पक्षमा छैन। म के भन्दैछु भने यो सरकारलाई असफल हुने छुट छैन। फरक छ ढाल्ने र असफल हुने, छुट छैन। यो दुईटा फरक कुरा हो भन्ने कुरा बुझिदिनुहोस् तपाईँ। म ढाल्ने पक्षमा होइन है, असफल हुने छुट छैन। अब विष्णु पौडेलजी एउटा अब 2-3 चोटि अर्थमन्त्री भइसक्नु भएको छ, अहिले उप प्रधानमन्त्री पनि हुनुहुन्छ होइन। उहाँले बजेट मलाई चाहिँ अब कति खरबको ल्याउनुहुन्छ त्यो सब माने भएन।
होइन, हाराहारीको हुँदैछ 20 खर्बको, मैले थाहा पाए अनुसार।
होइन, जति ल्याए पनि त्यो खरबसित मलाई किन मतलब छैन भने खर्चै हुँदैन, हाम्रो देशको त्यो क्यापासिटी नै छैन। यसैचोटि तपाईँको राजस्व कति उठ्छ भन्नुहोस् त? असार मसान्तसम्म राजस्व जति प्रोजेक्ट गरे हुन्छ राजस्व त्यति उठ्दैन। हामी प्रोजेक्टै धेरै गर्दो रहेछौँ, अनि तपाईँ त्यो बजेट पनि त्यसै गरी इन्फ्लेटेड बजेट बनाउँछौँ, अनि इन्फ्लेटेड बजेट बनाइसकेपछि हामीहरूले छर्दो रहेछौँ बजेट। मैले विष्णुजीलाई एउटा मिटिङमा म पनि थिएँ, मैले उहाँलाई के भन्यो भने बजेट नछर्नुहोस् यसचोटि, एक। दोस्रो कुरा भने 3 करोड 4 करोड भन्दा कमको बजेट हाल्दै नहाल्नुहोस्, दुई। तेस्रो कुरा भने दिल्लीराज खनाल र रामेश्वर खनालले दिएका आयोगका रिपोर्टहरूलाई जस्ताको त्यस्तै एक्सेप्ट गरेर हिँडिदिनुहोस्। त्यति तिनवटा काम गरिदिनु भने तपाईँ भोलिको उसमा अमर हुनुहुन्छ भनेर भने। मैले भनेकै यही हो।
उहाँ सफल अर्थमन्त्री बन्न सक्नुहुन्छ उहाँले यो काम गर्नुभयो भने।
हो, मैले त भनेको छु, मैले सोध्नु न, मैले त पब्लिकली भनिदिएको छु यो कुरा, उहाँकै अगाडि बोलेको छु, तपाईँले यति तिनवटा काम गरिदिनुहोस् भनिदिनु।
गर्न सक्नुहोला विष्णु पौडेलले तपाईँले भने जस्तो काम?
हो, मैले त मलाई के थाहा होइन, आज बजेट आउँछ, जान्छौँ, सुन्छौँ, बजेट सुन्छौँ, हेर्छौँ कस्तो आउँछ होइन, कमेन्ट होला। तर बजेट मैले भनेको छैन, एउटा यस्तै अर्थ उसैमा थियो, उहाँ नै चिफ गेस्ट हुनुहुन्थ्यो। मैले भनेको चाहिँ नि यो तिनवटा कुरा।
डाक्टर साहब जाँदै ठिक छ, अब तपाईँले भन्नुभयो होइन बजेट त आज आउँदैछ
सोध्नु न, किन जाँदा जाँदै अझ लामै सोधे पनि हुन्छ, कहिलेकाहीँ त लिनुहुन्छ तपाईँ वर्ष दिवस।
होइन, यसबारे म छलफल गर्न चाहन्छु होइन। आज गणतन्त्र दिवस होइन, देशमा अब धेरै विषयवस्तुमा छलफल गर्नु छ मैले होइन। अब देशमा गणतन्त्र आयो, गणतन्त्रको विकल्प छैन तपाईँहरू भनिरहनु भएको छ र संस्था फर्कँदैन भन्ने तपाईँहरूको भनाइ हो।
होइन, मेरो के भनाइ भने यो धेरै राज संस्थाको बारेमा हामीहरूले कुरा गरेर समय खेर नफालौँ होइन। तपाईँहरूलाई एउटा उदाहरण मात्रै म दिन्छु। फ्रान्समा वर्सेलेल भन्ने सिटी छ, त्यो त्यहाँ प्यालेस, राजाको प्यालेस थियो कुनै जमानामा, 400 500 700 वर्ष पहिले होइन। त्यहाँ वर्षको एकचोटि मानिसहरू जम्मा हुन्छन्, कन्जर्भेटिभ ग्रुपका मानिसहरू, राजा फर्काउनुपर्छ भनेर जम्मा हुन्छन्, गफ गर्छन्, भेट्छन्, चिया खान्छन् अनि जान्छन् है। फेरि अर्को वर्ष भेट्छन् त्यही दिन, त्यो फिक्स डेट छ उनीहरूको। त त्यो त चलिरहन्छ। फ्रान्समा के राजा फर्कियो त? हो, मेरो के भनाइ भने हामीहरूले यो सब कुराहरूमा समय खेर फालेर राजा फर्किन्छ, यो हुन्छ ऊ हुन्छ भनेर अरू कुराहरूमा गर्नुभन्दा पोजिटिभ कुराहरू, नकारात्मक कुराहरूलाई, यी कुराहरूलाई नकारात्मकमा राखौँ। सुशासन कसरी दिने भनेर छलफल गराउनुहोस् न खालि।
ल भन्नुहोस् न त, ल तपाईँ आज सुशासन दिन वर्तमान सरकारले सक्यो?
होइन होइन, सकेन, त्यही त दिलाउनेतिर, त्यही त भनेको
भ्रष्टाचार अन्त्य गर्न सक्यो? काङ्ग्रेस एमाले गठबन्धन दुई तहमतको सरकारले संविधान संशोधन गर्न सक्यो? जनताको मागहरूलाई पुरा गर्न सक्यो?
हो। सुन्नुहोस् न, यही यही तपाईँ चुरो कुरामा आउनुभयो। नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्दाखेरि तपाईँको संविधानमा पुनरावलोकन गर्छौँ भनेर आउनुभयो, भ्रष्टाचार हामी गर्न दिँदैनौँ भनेर आउनुभयो, दण्डहीनताको अन्त गर्छौँ भनेर आउनुभयो, सुशासन दिन्छौँ भनेर आउनुभयो। तपाईँको हेर्नुहोस् त, दण्डहीनताको अन्तको उसमा दण्डहीनता बढ्दैछ, भ्रष्टाचार चरम सीमामा पुगेको छ, रोजगारीका अवसरहरू खुलेकै छैनन्, व्यवसाय गर्ने मानिसहरू, म त आजको दिन अहिले विराटनगरमा छु, व्यवसाय गर्ने दोकानहरू कम्तीमा पनि 100मा 30वटा भनेको 30% दोकानहरू बन्द छन् या पला छोड्नेवाला छन्। अवस्था यस्तो छ, ब्याङ्क र ब्याङ्कको लोन उनीहरूले तिर्न सक्ने अवस्था छैन। अब राज्यले हेर्नु पर्यो नि कसरी गर्ने हो। तपाईँको सहकारीको त्यस्तै समस्या छ, लघुवित्तको त्यही समस्या छ। राज्यले हेरिदिनु पर्ने निकायहरू त छ नि, त्यो निकायहरूलाई एक्टिभ बनाइकन तिमी गर भनेर भन्नु पर्यो नि त सरकारले। त्यो नभएको भएर नि जनता निराश भएको। जनता त खुसी थियो नि नेपाली कङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि दुई ठुला दल मिलेर अब देशमा केही गर्छन् भन्ने थियो। तर के गर्न थाल्यो भने तपाईँको आज क्याप्चर गर्ने रे एमाले काठमाडौँ। अनि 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 बडा विचित्र लाग्छ, मानव अधिकार आयोगले त्यसको माने विज्ञप्ति निकालेर गलत काम भयो यो यसरी भन्नु हुँदैन प्रधानमन्त्रीले भन्दाखेरि प्रधानमन्त्री मानव अधिकार आयोगको बैठकमा नजाने, बहाना बनाउने, बहानै भन्छु म त, अब बहाना बनाउने कि बिजी छु भनेर
होइन, तपाईँहरूसँग प्रधानमन्त्री परिवर्तन गर्न सक्ने शक्ति पनि छैन, अनि सत्तामा बस्ने अनि आलोचना गर्न मिल्छ भने दोहोरो नीति भयो क्या काङ्ग्रेसको?
होइन होइन, प्रधानमन्त्री परिवर्तन गर्ने पनि कुरा फेरि त ए किन मिल्दैन? होइन होइन, एउटा कुरा बुझ्नुहोस्, म त सुरुमा भन्दैछु, ए ऋषिजी, मैले धेरै पटक भनिसकेँ, तपाईँलाई पनि भनिसकेको छ, सत्ता र सरकार यो दुईटा बेग्लै बेग्लै कुरा हो।
होइन, तपाईँहरू सरकारमा पनि बस्ने, सेवा सुविधा पनि लिने अनि विरोध पनि गर्ने।
हामी सरकारमा छौँ, मन्त्रीहरूले सरकारसित माने एमालेसित सहकार्य गरेर अगाडि जानुपर्छ मान्छु। नेपाली कङ्ग्रेस सत्तामा छैन, सत्ता र सरकार दुईटा बेग्लै कुरा हो भन्ने बुझौँ। हामी जस्तो मान्छेले गलत कुरालाई गलत भन्न सकौँ, माने सरकारमा बसेको सब भए तापनि
त्यसमा तपाईँ आज घोषणा गरिदिनु ल, हामी सरकार ढाल्छौँ, केपी शर्मा ओलीको नेतृत्व सरकारबाट काङ्ग्रेस बाहिरिन्छ।
होइन होइन, सरकार ढाल्ने होइन। फेरि तपाईँ त्यही भन्नुहुन्छ, म त सरकार असफल हुने छुट छैन भन्दैछु, सरकार ढाल्नै
सरकार परिवर्तनको पक्षमा तपाईँ लाग्नुहुन्न अहिले?
म लागेकै छैन, किन लाग्नुहुन्न? म लाग्दै लाग्दैन, किन लाग्ने? यसले राम्रो काम गरोस्, असफल हुने छुट छैन भनेको त भन्दैछु त।
राम्रो काम गरेन भने के गर्नुहुन्छ त?
ए बाबा, हामीहरूले डोर्याउने हो, राम्रो काम गर भनेर भन्ने हो नि।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।